नमस्ते सबैलाई। अहिले बेलायतमा बिहानै छ र बाहिरको वेदर एकदम चिसो चिसो भइरहेको अवस्था छ, बिहानै छ र तुवालो पनि अलिक लागिरहेछ, बाटो क्लियर छैन, तपाईँले देखिरहनु भएकै छ। र आज चाहिँ बेलायतमा किराँत राई बान्तावा भाषीहरूको सानो कार्यक्रम छ र त्यो कार्यक्रम चाहिँ किराँत राई आयोखा बेलायतको जग्गामा हुने भएको छ र त्यही कार्यक्रममा म पनि जाने एउटा जमर्को कसेको छु र म अहिले बाटोमा जाँदैछु। 1 घन्टा 20 मिनटको बाटो छ र अब हेरौँ कार्यक्रम कस्तो हुन्छ र कार्यक्रमको केही झलकहरू तपाईँहरूलाई पनि म अवश्य देखाउने नै छु। म एक्लै भएकोले गर्दा अलिक बोरिङ भयो बाटोमा, त्यही भएर मैले सानो यहाँनिर क्लिप पनि रेकर्ड गर्दैछु र यी सबै कुराहरू सम्भव भएसम्म तपाईँहरूलाई पनि म भिडियो मार्फत देखाउनेछु है त। हजुर, हस्।
सुरेश राईज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you.
धन्यवाद सचिव ध्रुवजी। दोस्रो अधिवेशनको अध्यक्ष गरिनुभएका आदरणीय दाई युवराज बान्तावा राईज्यू, प्रमुख अतिथि मेजर रिटायर्ड दिलकुमार साहब, भाषिक पाल्नुभएको अतिथि, अनि हाम्रो सल्लाहकारहरू, अनि मैले मान्नुपर्ने धेरै मान्यजनहरू, साथै बाबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो हार्दिक नमन छ। आज तपाईँहरूले आफ्नो समय निकालेर हाम्रो निमन्त्रणा स्वीकार गरी आज आइदिनु भएकोमा हार्दिक नमन, स्वागत छ, अभिवादन छ। तपाईँहरू नआइदिएको भए हाम्रो सङ्गठनलाई निकै साह्रो पर्ने थियो। अनि तपाईँहरूले आज उपस्थित भएर जुन शोभा बढाइदिनु भयो हाम्रो कार्यक्रममा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि फेरि शुभकामना, धन्यवाद। Thank you.
आजको कार्यक्रमको रूपरेखा सरस्वती एकचोटि हजुरहरूलाई जानकारी गराउँदछु। स्वागत मन्तव्यसम्म सकिएको छ। हामी शुभकामना मन्तव्यहरू राख्छौँ। शुभकामना मन्तव्यहरू राख्दै गर्दाखेरि किराँत राई बान्तावा खिम केन्द्रीय कार्य समिति युकेले मुन्दुम अभिलेखीकरणको खोज अध्ययन अनुसन्धान गरी अभिलेखीकरण गर्ने पहल गरिसकेको छ र अहिले हाम्रो अध्येताहरू गाउँ गाउँमा पुग्नु भएको छ। 4जना अध्येताहरूको समिति बनाएका छौँ नेपालमा। उहाँहरू अहिले गाउँमा हुनुहुन्छ र केही उहाँहरूले म्यासेज पनि पठाइसक्नु भएको छ। केही कुराहरूमा उहाँहरूले त्यो सङ्कलन गर्दै गर्नुहुन्छ। हामी फेरि एकछिन समय दिन्छौँ। त्यसपछि शुभकामना मन्तव्य प्रमुख अतिथिज्यूबाट र त्यसपछि अध्यक्षज्यूले पहिलो सेसनको कार्यक्रमको अन्त्य गर्नुहुन्छ र त्यसपछि हामी खाना खाने कार्यक्रम हामी आधी घन्टा राख्छौँ र खाना खाइसकिसकेपछि हामी 1:30 बजे दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्छौँ, अर्थात् बन्द सत्र कार्यक्रममा। बन्द सत्रको कार्यक्रममा 1:30 बजेदेखि 2:30सम्ममा हामीले भ्याइसक्ने कार्यक्रम राखेका छौँ। त्यसमा पहिलो कार्यक्रम आर्थिक प्रतिवेदन अनि दोस्रोमा साङ्गठनिक प्रतिवेदन।
आलाङ्ने धन्यवाद छ सचिवज्यू। मलाई आज हाम्रो मुन्दुम अभिलेखीकरणको विषय र मुन्दुमको विषयमा विचार राख्ने समय उपलब्ध गराइदिनु भएकोमा। आजको यस किराँत राई बान्तावा खिम युकेको केन्द्रीय कार्य समितिको दोस्रो अधिवेशनको अध्यक्षता गरिराख्नु भएको अध्यक्षज्यू, किराँत राई यायाखा युकेको केन्द्रीय कार्य समितिका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र विभिन्न क्षेत्रका वरिष्ठ बुद्धिजीवी, भद्रभलादमी, आदरणीय व्यक्तित्वज्यूहरूलाई र आजको यस किराँत राई बान्तावा खिम युकेको दोस्रो अधिवेशन सफल बनाइदिनुको लागि पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकमुष्ट हार्दिक सेवा व्यक्त गर्न चाहन्छु। विशेषतः यो मुन्दुमको विषयमा अलिकति म केन्द्रित हुन चाहन्छु। हामी अहिले किराँत र बान्तावा युके स्थापना भएको करिबन 3 वर्षको समयावधिभित्रमा हाम्रो समुदायको सबैभन्दा एकदमै गम्भीर, संवेदनशील र हाम्रो समुदायको अस्तित्वसँग जोडिएको काम जो मुन्दुमसँग सम्बन्धित काम हामी गर्ने जमर्को गरिरहेका छौँ र यसमा हामी यहाँ युकेमा मात्र नभएर संसारभरिका किरावाहरूसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग जोडिने कामहरू पनि भइरहेको छ। यो किन आवश्यक पर्यो भन्ने विषयमा अहिले हामी मुन्दुम अध्ययन अनुसन्धान र विशेषतः डकुमेन्टेसनको कामहरू किन हामीले गर्न पर्यो, मुन्दुम संरक्षण किन गर्न पर्यो, मुन्दुमलाई जोगाउन किन आवश्यक पर्यो, मुन्दुमको कुरा गरिराख्न किन आवश्यक पर्यो भन्ने विषयमा म अलिकति प्रकाश पार्न चाहन्छु। हाम्रो किराँती समाज अथवा समुदाय, सिङ्गो समुदायलाई, समाजलाई चाहिँ डोहोर्याउने अथवा मार्गनिर्देशन दिने अथवा हाम्रो किराँत समाजलाई चाहिँ डोहोर्याउने त्यसको समाज विज्ञान अथवा हाम्रो समुदायलाई कुन ढङ्गबाट अगाडि बढाउने भन्ने हाम्रो एउटा आफ्नै ढङ्गको व्यवस्थाहरू छ, समाज विज्ञानहरू छ। ती समाज विज्ञानहरू मध्येमा किराँत समुदायमा हाम्रो समाजलाई अगाडि बढाउने, हाम्रो समाजको जीवन दर्शन, हाम्रो समाजको किराँती समुदायको विश्व दृष्टिकोण, एस्थेटिक्सहरू, मूल्य मान्यताहरूलाई चाहिँ हाम्रो मुन्दुमको माध्यमबाट अगाडि बढाइएको छ। हामीले मुन्दुम चाहिँ किराँतीहरू मुन्दुमी संस्कृति मान्ने भन्छौँ। अहिलेको अवस्थामा हाम्रो मुन्दुमको अस्तित्व समाप्त भएर जाने अवस्था आएको छ। हामी जन्म संस्कार गर्दा मुन्दुमी संस्कारबाट गर्छौँ भन्छौँ। जन्म संस्कार गर्नु पूर्वको संस्कार जो गर्भपूजा भनिन्छ, अहिले त कतिपय हाम्रो गाउँघरमा हराएर गइसक्यो, गर्भपूजाको संस्कृति हरायो। अहिले चाहिँ बेबी सावर भन्ने जस्ता वेस्टर्न अथवा चाहिँ हाम्रो पश्चिमाकरणका संस्कारहरूलाई हामीले बोकेर हिँडिरहेका छौँ। तर तुलनात्मक रूपमा हेर्दाखेरि किराँत सभ्यतामै विकसित भएको गर्भपूजा, भुँडीको पूजा गर्ने, आमा र बच्चाको चाहिँ संस्कृति, आमा र छोराको अथवा आमा र बच्चाको चाहिँ नि स्वास्थ्य र सम्पूर्ण चाहिँ उहाँहरूलाई चाहिँ नि दीर्घायुको कामना गर्नको लागि भुँडी पूजा अथवा गर्भ पूजा गर्ने संस्कृतिहरू हराइसकेको अवस्थामा छ। जन्म संस्कार आज हामी बर्थडे मनाउने चलन व्यापक रूपमा बढिरहेको छ, तर हाम्रो मुन्दुमी संस्कृति अनुसार जन्म संस्कार गर्ने अथवा न्वारन गर्ने संस्कृति पनि हराउँदै गइरहेको छ। विवाह संस्कार आजभोलि हिजोको दिनमा जस्तो चुलामा हुल्ने, चुलाबाट निकाल्ने जस्ता संस्कारहरू चाहिँ नि हाम्रो कुलमा देखाउने जस्ता संस्कारहरू हराइसकेको छ। आजभोलि हामी करिबन पार्टी प्यालेसतिर होइन, हिन्दी गीततिर डान्स गरेर त्यो ढङ्गले चाहिँ हामीले अहिले विवाह संस्कारहरू, हाम्रो मुन्दुमी संस्कारहरू चाहिँ हराउँदै गइरहेको छ। मृत्यु संस्कारमा व्यापक रूपमा विकृति आइरहेको छ। अरू त धेरै कुरा नगरौँ, धेरै चाहिँ हाम्रो गाउँघरमा अहिले त्यो अन्य समुदायको सामाजिक अन्तर्घुलनको कारणले मृत्यु संस्कारमा पनि हामीले पहिला त हामीले मौलिक संस्कृति अनुसारै गर्थ्यौँ होला, तर अहिले हामी चाहिँ नि मृतकको लासलाई चाहिँ नि सीताराम लेखेको होइन ओढ्याउने, झन्डाहरू ओढाउने लगायत अहिले त दुःखको साथ भन्नुपर्छ किराँत र यायाखाको स्थापना कालदेखि धेरै लामो समयमा योगदान पुर्याउनु हुने आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो केबी दाई, जो उहाँको जीवनै किराँत समुदायको लागि डेडिकेसनमा उहाँ गयो, किराँत समुदायको समाजको लागि। तर उहाँको मृत्यु संस्कार देख्दाखेरि उहाँले चाहिँ अहिले पछिल्लो समयको हैन काठमाडौँमा अहिले त विशेष गरेर हाम्रो किराँत समाजमा चाहिँ अहिले अलिकति सरकारी जागिर खाएका, अलिकति चाहिँ राजनीतिक चाहिँ एउटा स्थान भएकाहरू अथवा राष्ट्रिय स्तरको कलाकारहरूले हाम्रो समाजमा समुदायमा चाहिँ के देखिन्छ भने त्यो सरकारी सलामी खान, सरकारी सेवा सुविधा पाउनको लागि हामी अब जन्मिएर हामी यही हेन्खामा धरतीबाट जन्मिने र हाम्रो चाहिँ नि अन्तमा चाहिँ यही हेन्खामा धरतीमै विलय भएर जाने, हाम्रो माटोमा चाहिँ राख्ने संस्कृति पनि हराएर अब चाहिँ हामी आर्यघाटतिर जलाउने संस्कृति, आर्यघाटमा जलाउने नभएर अहिले त तपाईँको इलेक्ट्रोनिक्स रूपमा चाहिँ नि डिस्ट्रोय गर्ने संस्कृतिहरू आइसकेको छ। भनेपछि हामी हरेक तहबाट हामी हाम्रो मौलिक संस्कृति र मुन्दुमी संस्कृतिहरू हराउँदै गइरहेको छ। यो किन चिन्ताको विषय हो भने किराँती हुनु भनेको जन्मजातले राई हुनु, लिम्बू हुनु, याक्खा हुनु, सुनुवार हुनु मात्र होइन। किराँती हुनु भनेको हामी वैचारिक रूपमा किराँती छौँ कि छैनौँ त? हामी बौद्धिक रूपमा सभ्यताको हिसाबले हामी किराँती छौँ कि छैन त? हामी संस्कारको हिसाबले किराँती हौँ कि होइनौँ त?
म आजको प्रमुख अतिथि तथा किराँत राई यायाखा केन्द्रीय कार्य समितिका अध्यक्ष रिटायर्ड मेजर दिलकुमार राईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you.
हस्, धन्यवाद सचिवज्यू। यहाँ कि त हामीलाई भोक लागेको हुनुपर्छ कि त बोरिङ लागेको हुनुपर्छ। यता र यताको मान्छे बराबर भयो भन्दा अलिक ज्यादा हुनुहुन्थ्यो, उता किचनतिर जानुभयो होला। तपाईँहरू समयको प्रेसरमा पनि हुनुहुन्छ, मलाई थाहा छ। सो मेरो कुरो अलिकति छोटै राख्ने प्रयास गर्छु। सबभन्दा पहिला हाम्रो बान्तावा खिमको अध्यक्षज्यू, हाम्रो विशेष अतिथिज्यूहरू अनि बान्तावा खिम परिवार, यहाँहरूमा मेरो सेवा अनि नमस्कार। साथै हाम्रो तिहार नजिक आइरहेको छ, 2026 साल अङ्ग्रेजी महिनाको तिहारको उपलक्ष्यमा पनि तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। यो तपाईँहरूको दोस्रो वार्षिक साधारण सभामा मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएको खण्डमा धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। आजसम्म हाम्रो पदम दाई, कल्पना भाउजूलाई प्रमुख अतिथि देखिरहेको, आज मेरो दोस्रो दिन हो, दोस्रो कार्यक्रम हो प्रमुख अतिथि भएको। कता कता अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ मलाई, तर यो एउटा ड्युटीमा आएको छौँ हामी। ड्युटीमा आएको कारणले गर्दाखेरि अब यो हुने कुरो हो। सो मैले स्वीकार्नै पर्छ। हिजो पहिलो कार्यक्रम आसफोर्टको तिहारमा गएको थिएँ। अब तिहार भनेपछि ड्रेस अब इन्भाइटेसन कार्डमा नभए पनि आफैले यसो विचार गरे तिहारमा दौरा सुरुवाल लाउनै पर्छ, दौरा सुरुवाल लगाएपछि टोपी त लाउनै पर्यो। अनि ठिकै ड्रेसमा गएको थिएँ। अनि कारबाट निस्केपछि बोल्दै बोल्दै टोपी बेगर आधी बाटो पुगिहालेछु। त्यसपछि त्यहाँ साथीहरूले इन्डिकेसन दिनुभयो, अनि भित्र पसेर टोपी के अरे गाडीमा गएर टोपी लगाएर गइयो। अनि आज त अब अधिवेशन मात्रै हो, यतिको पोसाकमा त सायद पास भइन्छ होला भनेर आएको, टोपी सोपी लगाइएन। अब यहाँको कार्यक्रममा फेरि अब यो फेटा लाउने गर्दाखेरि अब टोपी बेगर फेटा लाउँदा फेरि अप्ठ्यारो अप्ठ्यारो त्यसमा पनि लागिरहेको छ।
आजको अध्यक्षता गरिरहनुभएका अध्यक्ष युगराज राईज्यूलाई यहाँ म बोलाउँछु। Thank you, धन्यवाद।
धन्यवाद सचिवज्यू। अब खेल खेलमा छिटो छिटो भन्दाखेरि समय त निकै गइसकेको छ, तर पनि म एक दुई कुरा मात्रै राखेर म छिटो सक्ने कोसिस गर्छु। आजको दोस्रो अधिवेशन किराँत राई बान्तावा खिम केन्द्रीय कार्य समितिको अधिवेशनको लागि हामीले निमन्त्रणा गरेको हाम्रो मुख्य अतिथिज्यूले आफ्नो समयलाई पाबन्दीलाई पनि ख्याल नगरिकन उहाँ यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएको छ। उहाँ हाम्रो मुख्य अतिथि हुनुहुन्छ हाम्रा किराँत राई आयोगका केन्द्रीय कार्य समिति बेलायतका अध्यक्ष रिटायर मेजर श्री दिलकुमार राईज्यू। अनि त्यसै गरी हाम्रो विशेष अतिथिमा हाम्रा किराँत राई आयोगका केन्द्रीय कार्य समितिका अहिले कार्यकारी हाम्रो महासचिव पनि हुनुहुन्छ र खामातिमा चामलिङ किराँत राई चामलिङ खामातिमाका अध्यक्ष हाम्रो श्री राजन रामजङ राईज्यू। या यसै गरी हाम्रा अर्को विशेष अतिथि हुनुहुन्छ किराँत राई पुमा तुक्खा बाङखाला बेलायतका उपाध्यक्ष श्री जयकुमार राईज्यू। अनि त्यस पछाडि हाम्रो पूर्व अध्यक्षज्यू किराँत राई आयोगका केन्द्रीय कार्य समितिका पूर्व अध्यक्षज्यूहरू श्री पदमबहादुर राई बिएम राईज्यू। यसै गरी हाम्रो पूर्व अध्यक्ष श्रीमती कल्पना राईज्यू। अनि यसै गरी हाम्रा साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिका अध्यक्ष श्री राजन राईज्यू अथवा उहाँको मूल घरे कान्छाज्यू। अनि यसै गरी हाम्रा किराँत राई केन्द्रीय कार्य समितिका उपाध्यक्षज्यूहरू श्रीमती शान्तकला राईज्यू र हाम्रो विनोद कुमार राईज्यू। अनि यसै गरी हाम्रा किराँत राई बान्तावा खिम नेपालका सल्लाहकार अथवा हाम्रो युकेका सल्लाहकार तथा हाम्रा लाक्छामका संयोजक श्रीमती चन्द्रकुमारी राई अथवा चङमाइवा राईज्यू। अनि यसै गरी हाम्रो सिआइसी बोर्ड अफ डाइरेक्टर हाम्रो मानबहादुर राईज्यू र हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। अनि हाम्रो मुद्दुम विज्ञ हाम्रो गौरी प्रसाद राईज्यू। अनि यसै गरी हाम्रा गृहस्थका प्रकाश अध्यक्ष श्री रामजी राईज्यू। अनि यसै गरी विधान मस्यौदाका संशोधन कार्य समिति ज्यूहरू, तर यहाँ कोही पनि देखेको छुइनँ र पनि मैले उहाँहरूलाई सम्बोधन गरेँ। अनि निर्वाचन समितिका निर्वाचन पदाधिकारीज्यूहरू। अनि यसै गरी किराँत राई बान्तावा खिम केन्द्रीय कार्य समिति मुद्दुम खोज अनुसन्धान र अध्ययन तथा र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने युकेन राई पनि आउनु भएको छ। हाम्रो प्रकाश अध्यक्ष रामजीका छोरा हाम्रो यहाँ डिजेमा हुनुहुन्छ। अनि हाम्रो सानो बाबुहरू पनि आउनु भएको छ, म देखिरहेको छु, माधव राई अनि मिलन राई भन्ने दुईजनालाई पनि देखिरहेको छु। यसरी नै हाम्रो बाबा आमाले सानोदेखि बाबा आमा अनि दाजुभाइ दिदीबहिनी छोराछोरी भान्जा भान्जी ज्वाइँ चेला भान्जी भान्जा नाति नातिनी र साई अनुसारको मेरो सेवा नमस्कार तपाईँहरूलाई टक्राउँदछु। बान्तावा खिम्केको लागि हामी स्थापना गरियो। त्यसको लागि हामीले 16 अक्टोबर 2022 मा हामीले स्थापना गरेका छौँ। यो चाहिँ एउटा हाम्रो मुद्दुम लेखनको लागि हामीले स्थापना गरेको हो। त्यो हाम्रो मुद्दुम चाहिँ जति सक्दो हामीले त्यसलाई चाहिँ हामीले फत्ते गर्नुपर्छ। त्यसको लागि अघि पूर्व वक्ताहरूले ज्यूहरूले सबैले भनिसक्नु भएको छ, त्यो म दोहोऱ्याउन चाहन्न। र हामीले आर्थिक फन्डिङको लागि पनि सुरु भइसकेको छ र हाम्रो तदारुकताको साथमा हाम्रो कार्यक्रम पनि सुचारू भइसकेको छ र हाम्रो रिसर्च गर्ने हाम्रो मुद्दुम विज्ञहरू पनि गाउँ गाउँमा पुगिसक्नु भएको पनि जानकारी भइसकेको छ। र हामीले बान्तावा राईहरू भनेर हामीले चाहिँ गर्व गर्नु जरुरी छ। किन?
यो मुनि चाहिँ साल्पा सिलिचुङ फन्ड राइज भनेर यो चाहिँ हाम्रो उमा छैन। यो बान्ताकीमा हामीले चाहिँ हामी मूल घरे कान्छाज्यूलाई चाहिँ हामीले हस्तान्तरण यो फेब्रुअरी मार्चमै हामीले गरिसकेको। यो तल यो अलिकति तपाईँहरूलाई कन्फ्युज भयो भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ। यो यो चाहिँ हाम्रोमा यति नै हो अहिलेसम्मको हाम्रो बान्तावा खिमको आय व्यय विवरण। हजुरहरूमा के केमा चाहिँ अब कन्फ्युज।
दाजु फेरि मलाई पनि तपाईँको नाम भन्नुभयो, उहाँले अघि नै आउनु साथ हाम्रो अध्यक्ष हाम्रो लन्डनको के अरे हाम्रो किराँत आयोखाको लन्डन ए किराँत राई आयोखाको अध्यक्षज्यूले दिनुभएको थियो, मङ्गोल यहाँ छ है दाइ ठाउँै भनेर पिएको हो, त्यस्तै भयो जस्तो लाग्यो। उपस्थित हाम्रो आजका अध्यक्ष महोदय तथा यस बान्तावा कार्य समितिका सम्पूर्ण बुद्धिजीवी, अतिथि, प्रमुख अतिथि र अतिथिगणहरूमा र दिदीबहिनी हाम्रो छोरीचेलीमा म मोहन कुमार राई, लन्डन प्रकाशको पहिलाको यसो ढोल बजाउनु, थान थपना बनाउनु सघाउने एउटा समितिको नाताले आज यो बान्तावा खिममा हजुरहरूले यत्रो दुःख गरेर जति दुःख गर्नुभएको छ हजुरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र हामी अब यो बुढोहरू मात्रै भेला भइरहने कि अलिक कलिलो भाइ बहिनीलाई नि हामीले अगाडि सार्ने यो पनि हेर्नुपर्छ भन्ने एउटा कुरो हो। दुई तिनवटा कुरा लिएर आएको छु। यो अघि रोम भाइले पनि भन्नुभयो, अलिकति हामीले धेरै खै गाडीदेखि ड्राइभ गर्दा 30, 35, 40 मिनट लाग्ने मात्रै यहाँ बन्दाहरू भेला भएको जस्तो देख्छु। हजुरहरूले चिठी चलाउनु भएन कि यो गर्दाखेरि ननिङटनदेखि होल इङ्ल्यान्डको प्रत्येक 13वटा होइन प्राथमिक कमिटीहरूको अध्यक्षहरूलाई त्यो ठाउँको प्राथमिक कमिटीहरूलाई यसरी भेलाउँ भनेर छट्टै यो दिन यो सालमा 3-3 वर्षमा अघि भन्नु 3 वर्षमा एकताल गर्दा राम्रो होला। र अलिकति जुन हामी किराँत राई भन्छौँ तर हामीले कुन बाटोमा जाँदैछौँ जताभावी कुद्ने जस्तो पनि देख्छौँ मिडियाहरूमा, युट्युबहरूमा, फेसबुकमा देख्दाखेरि हामीले अलिकति कम्ती हामीले मेम्बर श्रीमती श्रीमानलाई कमी गरेर अनि अझै त्यसमा नि छोराछोरीहरूलाई हामीले एकदमै हामीले चाहिँ तपाईँ हामीभन्दा छोराछोरीलाई अलिक अगाडि बढाउने कोसिस गरौँ र सबैमा हामीले अलिकति शुल्क कम्ती गरेर सायद धेरै आउँछ होला। अब रोम भाइले नै भन्नुभयो मलाई। अनि अर्को कुरो सबै कुरो मलाई भन्नु मन लागेको कुरा चाहिँ अस्ति हामीले खै तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो बान्तावाको हामीले के भनौँ डिक्सनेरी निकाल्नुभयो, सायद यति दुःख गरेर निकाल्नुभयो, उहाँलाई धेरै धेरै हामी बान्तावाबाट परिवारबाट उहाँलाई आशीर्वाद दिनुपर्छ। उहाँलाई सायद अहिलेसम्मको राईहरूमा मैले देखेको सायद सुम्निमा पारुहाङले जब पारुहाङलाई साल्पा सिलिचुङमा छ भन्ने पत्ता लगाएपछि एकैजना राईलाई मात्रै सायद दिनुभएको रहेछ के हो त्यो आशीर्वाद। अरू राईहरू चाहिँ पर पर गोठाला खेताला मात्रै भयो जस्तो लाग्यो। र यो बुक पनि उहाँ कहाँबाट?
श्रीमान श्रीमतीको 150 होइन 100 राख्दाखेरि पनि 50 पाउन्ड घट्दा केही हुँदैन, सङ्ख्या बढेर जान्छ क्या त्यो चाहिँ। त्यसको मतलब उदय हुँदाखेरि त अलिकति रकम कम थियो होला, अलिकति 150 राख्नुभयो त्यो ठिकै हो। अब चाहिँ हामीले चाहिँ 100 राख्नुपर्छ। त्यसो हो भने छिटो पनि बढ्छ, जनसङ्ख्या पनि बढाउन सकिन्छ। अनि प्रत्येक प्रकाशकलाई चाहिँ कन्ट्याक्ट गर्ने, अनि हामी एरिया एरियाको मान्छेहरू खटेर चाहिँ सङ्ख्या पनि बढाउने, सदस्य सङ्ख्या पनि बढाउने, अनि हामीले कार्य समितिको सङ्ख्या पनि बढाउनु पर्छ। त्यसो भए कार्य विभाजन गर्दाखेरि सजिलो हुन जान्छ नि त। यो भन्न चाहेँ मैले, गल्ती भयो क्षमा पाऊँ, धन्यवाद।
विधान मस्यौदा समितिका संयोजक नरहाङ राईज्यूलाई म मञ्चमा आएर आफ्नो विधान मस्यौदा समिति सम्बन्धी छलफलमा अगाडि बढाउनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। Thank you, धन्यवाद।
किराँत राई बान्तावा खिम केन्द्रीय कार्य समिति बेलायतको दोस्रो अधिवेशनका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू, सल्लाहकार महानुभावहरू, अतिथिगणहरू र उपस्थित आदरणीय किराँत राई बान्तावा राई समुदायमा मेरो अभिवादन। सर्वप्रथम यहाँहरूलाई यो विधान संशोधनमा हामी 4 सदस्यीय विधान संशोधन समिति गठन गरिएको थियो र त्यसमा आज हाम्रो क्याप्टेन ढुन्डीराज राईज्यू उहाँ अस्वस्थ हुनुभएको कारणले गर्दा उहाँ उपस्थित हुन सक्नुभएको छैन। सनवीर राई कामको कारणले गर्दा उपस्थित हुन सक्नु भएन। र क्षेत्रकला राई उहाँको चाहिँ उहाँ बसिराख्नुभएको घर तत्काल बिक्री भएको र उहाँ चाहिँ तुरुन्तै सर्नुपर्ने भएको हुनाले उहाँ चाहिँ घर सर्ने भएको आउन सक्नु भएन। तर यो विधान संशोधन संशोधित बुँदाहरू प्रस्तुत गर्नुभन्दा पहिला हाम्रो संयोजक समितिबाट अथवा विधान संशोधन समितिबाट हामीले अनुमोदन गरेर ल्याएको हो भनेर यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। पहिलो कुरो, विधानको सम्पूर्ण व्याख्या गर्ने अधिकार तपाईँ हामी सबैले थाहा भएकै कुरा हो, त्यो संस्थामा निहित रहन्छ, किराँत राई बान्तावखीमा रहन्छ। हामी विधान संशोधन समितिलाई दिएको बुँदाहरू उप मात्र हामी व्याख्या गरेर व्याख्या गरिसकिसकेपछि यदि तपाईँहरू त्यसमा सहमत हुनुभयो भने त्यो विषयलाई आजको हलमा हामी अनुमोदन र पास गर्नको लागि, पारित गर्नको लागि हलमा प्रस्तुत गर्न गइरहेका छौँ। त्यसो भएको म फेरि पनि भन्छु यहाँहरूलाई, हामीबाट प्रस्तुत भएका प्रस्तावित बुँदाहरू मात्रै हुन्, तपाईँ हामीले नै पारित गरेपछि मात्र त्यो लागू हुनेछ।
त्यसले खानु मन त मन परेको थियो। Thank you. दामी। बिचरा तपाईँहरू त पकाएको पकाइ भयो त।
होइन, यो चाहिँ यहाँ लाग्नुपर्छ नि।
हजुर।
यो चाहिँ यहाँ अलिक ठुलो बनाउनु पर्छ नि।
होइन, भएछ यति।
हेर्दा न न।
पऱ्यो क्या, पऱ्यो।
हजुर, हामी त अगाएपछि मात्रै लजाउने बानी।
हिजो आज त्यसै छ भने थाहा छैन, बेलुका भएपछि यो त मुखमै पस्दैन।
ओके, अर्ग्यानिक।
होइन
हजुर, स्पेसल अचार जस्तो छ नि त।
यो स्पेसल अचार बनाएको पदम दाइले किन्नुभएको यो अचार, अनि तपाईँहरूलाई बाँडिदिनु भन्नुभयो।
तपाईँले किन्नुभएको?
त्यहाँ मैले
बनेको चाहिँ मेड इन चाहिँ कहाँ हो?
मेड इन
म त छु नि। हस्, भन्नुहुन्छ होला नि को को खाने। ए हस् हस्।
मिठो लाग्यो भने त्यहाँ 2-3 वटा सिसी छ।
यो तपाईँको प्रोडक्ट
हजुर हो। म यो तपाईँहरूले यसलाई ब्रान्डिङ गर्नुहोस् भन्यो भने चाहिँ म ब्रान्डिङ गर्नेवाला छु है।
गाली गर्नुहोस् अरे, प्रोडक्ट भइगयो लेबल हान्नु मात्रै बाँकी रहेछ।
ओके दा।
हेर्दैखेरि साह्रो मिठो छ।
यही हो।
ए थोरै।
त्यो त बुहारी मिठो छ एकदमै, अक्कबरे हो।
लैजाऊ। के है?
अनि यो चाहिँ के हो, भात हो कि चरा हो?
सबै लैजाऊ।
यो कम्ता मिठो छ।
सबै लैजाऊ।
सबै चम्ची अगाडि। यो चाहिँ पदम दाइले स्पोन्सर गर्नुभएको।
दाजु ठिकै भयो दाजु। अघि तपाईँ बोलेको सुने, अघि त अघि हेर्दा देख्दै
के अलिकति चाख्नुहुन्छ? पिरो खानुहुन्न?
साग साग मात्रै आएर राम्रो हुन्छ, सबै आउँछ। ल सायद यो आजको भुटभात चाहिँ सायद बन्तावाहरूको सबैभन्दा 99% राम्रो छ है ल। अरू बेलामा किराँती आयो खाएको भन्दा नि बन्ताको चाहिँ राम्रो छ।
आमा ममता दिदीले पकाउनु भएको नि यस्तो मजाले।
कहाँ किराँती आयो खाएको हेर त, बन्ताहरूले कस्तो राम्रो बनाएको। राम राम राम।
मासु अझै छ है, छोड्यो भनेर फेरि थोरै थोरै लिनु होला, यो भाँडा सानो भएर हो।
कति पिरो छ अरे?
हो।
दुईटै खानु पर्ला नि त, फेरि एउटा मात्रै।
सहर केन्द्रित
त्यसो हेर्दा पिरो जस्तो छ त।
होइन, उहाँको कुरो त्यो विचार गोष्ठीमा कभर हुन्छ के?
साह्रो पिरो लाग्यो, अलिकति हालिदिनु।
गर्न सकिन्छ।
हस्।
त्यो भयो। अनि जुन तपाईँको जीवनदेखि मृत्युसम्म जस्तै न्वारानको कुराहरू छ होइन, किन गरिन्छ, किन गर्नुपर्छ, गरेन भने के हुन्छ, गरेन भने के हुन्छ, हो त्यो कुरामा पनि एउटा कुरा हेवाटो गर्नु पर्यो। ग्रुप ग्रुप बनाउने क्या
यो धेरै दिन ननिकाल।
तपाईँले अलिकति रियलाइजेसन गरेर ल्याउने भन्ने यहीँको जस्तै बच्चाहरूलाई पनि गरिदिनु।
तपाईँको चटनी मिसाउनु भयो कि यति धेरै?
रिलिजियन भन्दाखेरि अब
त्यो त भएन नि, कुन न कुन तपाईँको स्वादै हराउनु भयो।
उनीहरूले भन्न सक्नु पर्यो कि
यो चाहिँ दुईटा चाहिँ स्पेसल टाइटनिङ हो कि
प्रपर उ दिनुहुन्छ त फिडब्याक।
Thank you.
मेरो दाजुलाई त अब आफैले
जस्तै अब एउटा दिएन भने के हुन्छ, जस्तै हाम्रो कोपाकोमाहरू
यो दुईटा चाहिँ स्पेसल टाइटनिङ हो कि के हो?
त्यस पछाडि दियो भने के हुन्छ, दिएन भने के हुन्छ होइन, भोलिको दिनमा। अनि यही कुराहरू भोलिको दिनमा उनीहरूले पनि गर्छ कि। अब तपाईँलाई त थाहा नै छ होइन, तपाईँले लेख्नुहुन्छ, म तपाईँको स्ट्याटसहरू हेरिरहेको हुन्छु कि। तपाईँ पनि त्यसो एउटा आफ्नो संस्कारप्रति चाहिँ एकदम म चाहिँ एकदम गहिरिएर लाग्नु जस्तो लाग्छ।
सर, यो चम्ची लगाइदिनुहोस् है सर।
तयार गर्नु धन्यवाद।
यो चाहिँ मेरो ब्रान्डिङ है, मिठो लाग्यो भने चाहिँ किनेर लानु।
हस्, हुन्छ, थोरै मात्र लगाइदिनुहोस्, त्यति धेरै। हस्, हुन्छ, म आएर अहिले भन्छु। यो आफैले बनाउनु भएको यो?
ब्रान्डिङ गर्नु कि भनेर विचार गर्दै गरेको। मैले प्रशंसा गर्नु तपाईँहरूले गर्नु चाहिँ गर्नुहुन्छ।
गर्छु।
खै हेरौँ।
गर्छु नि।
अनि मेरो बर्थडेको भाइ भन्ने
यो चिन्ता छैन।
मासु सक्यो, ल्याउनु।
अनि मासु
यो चाहिँ के को अचार हो?
त्यो टमाटरको अचार।
तपाईँको स्पेसल अचार।
फिडब्याक दिनुहोस् है। नानी मासु ल्याउनुहोस् न।
होइन, ठिकै ठिकै ठिकै, पाहुनाहरूको लागि लैजाउनुहोस्।
यो एकछिन चम्चीले गर्नु न ल, गएर फेरि उघाउनुपर्छ तपाईँलाई।
अलिकति पनि दिनु, थोरै मात्रै। पर लिएर आउनुहोस् न, लिएर आउनुहोस्।
राम्रोसँग गर्नु। आजदेखि मैले जिम्मा दिइसकेको छु। यसरी नै 3 वर्षको लागि फेरि दोहोरो खुट्टा टेकेर लाने, फेरि खुट्टा कमाउने होइन, हामी छँदैछौँ पछाडि। ल, धन्यवाद।
यो फुल पनि नउहिले होस् रे।
यो फुल जसको छ त्यस्तै। ल ल उपाध्यक्षज्यू, आजदेखि चाहिँ माने पनि नमाने पनि कानुन लागू भयो। ओके, thank you. नमाने पनि
माने पनि नमाने पनि माने नै हो।
ल, आजदेखि पद बढुवा भएको छ, महासचिवमा भएको छ। महासचिवको कार्यकाल चाहिँ हार्दिक मङ्गल शुभकामना छ।
तपाईँहरूको साथ सहयोग रहिरहन्छ।
हामी छँदैछौँ, हामी पछाडि आइहाल्छौँ।
हामीलाई डर छैन कि?
यो कहाँ थियो अघि?
घोषणा पत्र पढ्दै गरे हुन्छ।
हामी त एकैचोटि दुईटा काम गर्ने हो नि त। सुरेश।
ल त्यहाँ छ, माइक त्यहाँ छ, पढ्दै गर्नुहोस् न, पढ्दै गर्नुहोस्। हो त्यहाँ छ, अफ छ, अफ।
ती बस्नु सबै बधाई दिन्छ, फोटो।
आदरणीय निवर्तमान अध्यक्ष युवराज दाजु अनि निर्वाचन मण्डलका अध्यक्ष लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। अनि तपाईँहरूलाई धेरै धेरै आजको कार्यक्रम सफल पार्नु भएकोमा
झन्डै लडेको
हार्दिक अभिनन्दन चाहन्छु। र अब यो नयाँ कार्य समितिले हामीले के के गर्छौँ भन्ने केही कुराहरू प्रतिबद्धताहरू म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। किराँत राई बान्तावा खिम केन्द्रीय कार्य समिति युकेको
हाम्रो रामजीको त यहाँ छ
म त नलिने,
आगामी
यहाँ बाँकी छैन।
एक ढुङ्गा फुल लिनु हुँदैन।
यो यस्तो मजाले
खोइ तपाईँको छैन? मैले खिचिरहेको छु। हजुर हजुर,
एउटा पनि नखिचिन्छ, मेरोबाट एउटै फोटो भएको छ।
अँधेरो छ यता। हजुर हो, त्यो फोटो सेसन हुँदैछ।
यताहरू पनि दिनुहोस्, यहाँ हामी समात्छौँ। यसरी झन् राम्रो देख्छ नि।
हस्, म आउँछु। हजुर आउँछु।
यसरी गरेर चट्ट कता यसरी पर्छ है, यसरी देखाउनुपर्छ।
रामजी आउनु न,
हस् आउँछु। हस्।
होइन नयाँ कार्य समिति बस्नु न।